जनताको भिड छ रासपासँग, रविसँग, बालेनसँग, तर एजेन्डा छैन पो भन्ने बहस सुरु भएको छ त अहिले एमाले काङ्ग्रेसका नेताहरूसँग एजेन्डा छैन रासपासँग भने।
अब यो एजेन्डा छैन भनेर आम रूपमा फैलाइएको छ हैन। एजेन्डा सर्वप्रथम चाहिँ उनीहरूसँग चाहिँ एजेन्डा के छ? 2048 सालदेखि चुनाव जित्दै आउँदाखेरि पटक पटक गृहमन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री कैयौँ पटक भइरहँदाखेरि उहाँहरूले के के एजेन्डा ल्याउनु भयो? देश कहाँदेखि कहाँसम्म पुग्यो? अहिले देशमा चाहिँ अब 30 खर्ब रुपियाँ ऋण देशले बेहोरिरहेको छ। धर्म संस्कृति हरू ध्वस्त भइरहेका छन्, विदेशी अतिक्रमण बढिरहेको छ, कुनै पनि नागरिक देशमा भविष्य देखिरहेको छैन। त्यो नागरिक युवाहरू देश छोडेर बाहिर गइरहेका छन्। यो अवस्थामा कसले पुर्याएको? देशमा चाहिँ तपाईँले दुईटा चारवटा बाटाहरू बनाएको भरमा हामीले देशमा त्यो बाटो त नि कोही नभए पनि कर्मचारीहरूले पनि बनाउँछन् क्या चारवटा बाटाहरू। त्यस्तो बाटोहरूलाई देखाएर हामीले हुँदै नभएको त होइन, देश त विकास गऱ्यौँ भन्दै चारवटा बाटा देखाएर, संसारमा हामीले विकास गऱ्यौँ भनेर देखाएर त्यो विकास होइन, त्यो स्पोन्टेनियस प्रोसेस हो। त्यो कसैले केही नगरे पनि त्यो स्वत हो, त्यो प्रोसेस हो क्या।
यो त आफै हुन्छ त्यो।
जस्तो तपाईँले चाहिँ नि बडी बनाउँदै हुनुहुन्छ भने प्रोटिन खानुपर्छ, जिम जानुपर्छ नि होइन। तर तपाईँले केही प्रोटिन सोटिन केही नखाए पनि, सामान्य भात र पानी खाए पनि, तरकारी खाए पनि तपाईँको जिउ त बाँचिरहेको हुन्छ नि, तर तपाईँको बडी बनेको हुँदैन क्या। तपाईँले भात र पानी खाएर तपाईँको शरीर चाहिँ बाँच्छ, तर बडी बनेको हुँदैन। त्यस्तै राज्यको बडी स्ट्रेन्थ गर्न, बडी बनाउनको निम्ति त एउटा शरीरमा प्रोटिन खाए जस्तो त्यसका लागि एक्स्ट्रा पोलिसीहरू, स्पेसियल पोलिसीहरू राज्यमा ल्याउनु पर्यो नि। चारवटा बाटा बनाए भनेर गरिबी घटे, 20.27% छ अहिले पनि नेपालमा गरिबीको रेखामुनि, 20.27% मान्छेहरू अहिले पनि बाँचिरहेका छन्। अब यिनीहरूले भनेको चाहिँ देश विकास कहाँ छ? त्यसैले यसरी चाहिँ कुशासन गरेर कुन एजेन्डा लिएर उनीहरूले चाहिँ अहिलेसम्म शासन गरिरहेका छन् र आज कुन एजेन्डा छ? जस्तै तपाईँलाई भनौँ कि उनीहरू कम्युनिस्ट हुन् होइन। कम्युनिस्टले के गर्छ त भन्दाखेरि कम्युनिस्टले त भौतिकवादी कुराहरू ज्यादा गर्छ, अनि उनीहरू होली वाइन खान्छन्, युनिफिकेसन चर्चको, यो कसरी तादात्म्य मिलेको छ? पैसा खाइरहेका छन् विदेशीहरूको, कसरी तादात्म्य मिलेको छ? अनि उनीहरूले चाहिँ नि यहाँ राष्ट्रवादका नाराहरू घन्काइदिन्छन्। राष्ट्रवाद कति बेला घन्किन्छ? जब इन्डियाको विरोध गर्नुपर्छ, जब चाइनाको विरोध गर्नुपर्छ। चाइनाको विरोध गर्न इन्डियाको साइड लाग्ने, इन्डियाको विरोध गर्न चाइनाको साइड लाग्ने, राष्ट्रवादको नारा यिनीहरू घन्काउँछन्। त्यही यिनीहरूका लागि एजेन्डा हो। अनि यिनीहरूको स्वत आफ्नै न सिद्धान्त छ, कम्युनिस्टको सिद्धान्त, कार्ल मार्क्सले प्रतिपादन गरेको कम्युनिस्ट मेनिफेस्टोको, कम्युनिस्टको कम्युनिजम को सिद्धान्त यिनीहरूले एउटा पनि 1% पनि अपनाएका छैनन्। त्यही जनताका, गरिबका, मजदुरहरूका लागि राजनीति गर्ने भनेर उनीहरू एलिट्स भएर उठेका छन्। अहिले त नि यो नेपालका जति पनि कम्युनिस्ट पार्टीका माथिल्लो लेभलका नेताहरू छन् नि, यी सबै एलिट्सहरू भइसकेका छन्। यिनीहरू बुर्जुवा हुन्, यिनीहरू सामन्ती, यिनीहरू माथिल्लो लेभल, यिनीहरूका हेर्नुहोस् गाडीहरू कति छन्, यिनीहरूका महँगा महँगा करोड करोडका गाडीहरू चढेका छन् होइन। यिनीहरूका काठमाडौँमा बङ्गला छन् करोडौँ करोडका, एउटा दुईवटा होइन, दसौँ बङ्गला यिनीहरूले खडा गरेका छन्। उनीहरूको त्यो सम्पत्तिको त्यो सञ्जाल छ यिनीहरूको, भने यिनीहरू कम्युनिस्ट हुन्, सिद्धान्त पनि छैन, देश विकास गर्ने कुनै नीति पनि छैन, एजेन्डा पनि छैन। अनि यिनीहरू भन्छन् तिमीहरूका एजेन्डा छैनन्, तर एजेन्डा स्पष्ट रूपमा छन्। अहिलेको व्यवस्थालाई सुव्यवस्थित गर्दै, देशमा भ्रष्टाचार निर्मूल पार्दै, विदेश जान खोज्ने युवाहरूलाई स्वदेशमै रोजगारी दिने अवस्था सिर्जना गर्दै देशलाई उन्नत पथमा अगाडि लैजाने स्पष्ट एजेन्डाका रूपमा अहिलेका नयाँ युवाहरू आएका छन्। एजेन्डा नभएका पुराना रूढीहरू हुन् र नयाँहरू एजेन्डा भएका हुन्।
गुइठा बाल्ने होइन, गुइठा बाल्ने हो, अब त ग्यास बाल्ने हो भनेर गुइठा बाल्ने हाम्रो तराईको, महोत्तरीको, सर्लाहीको, झापा 5 आफ्नै दमकको जनतालाई यो गिज्याएको जस्तो अभिव्यक्ति हो कि के हो? कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यो थिङ्किङ अफ एन्जाइटी हो, एकदम, यो एकदम थिङ्किङ अफ एन्जाइटी।
एन्जाइटी भयो यो।
जब उनी एन्जाइटीले ग्रस्त भइसकेका छन्
के विषयमा उनले एन्जाइटीले ग्रस्त
हो, एन्जाइटी हो यो, थिङ्किङ अफ एन्जाइटी। अनि अर्कालाई तल देखाएर, अर्कालाई निच देखाएर, धनुषा र महोत्तरी त गुइठा बाल्ने निच हुन् भन्ने देखाएर, जबकि गौरादहदेखि त्यही झापाको क्षेत्र नम्बर 5 मा हिजो अस्ति नै तपाईँ अहिले ग्राउन्ड रिपोर्टिङ गर्न जानुहोस्, त्यहाँ गुइठा नबाल्ने घर हुँदैन क्या, प्रत्येक घरमा गुइठा बालिएको हुन्छ त्यहाँ।
गुइठा उपहार दिए त्यहाँका स्थानीयले बालेन शाह पत्नीलाई।
हो, त्यो गुइठा भनेको त्यहाँको लोकल रिसोर्सेसलाई प्रयोग गरेर बनाइएको एउटा चाहिँ नि त्यो दाउरा जस्तो हो क्या, एउटा आगो बाल्ने एउटा चाहिँ नि दाउरा जस्तै हो, जो चाहिँ लोकल रिसोर्सेस धानको भुसाहरू, गोबरहरू अनि सानो सुन्ठी, एउटा लट्ठी यी प्रयोग गरेर बनाइएको हुन्छ होइन। अब उनले चाहिँ त्यो कुरालाई के गरे, गुइठा नबाल्ने अवस्थामा पुर्याउनु पर्यो नि त। यदि उनले साँच्चीकै त्यसलाई ट्रुली हार्टली हृदयदेखि नै भनेको हो भने आफ्नो ठाउँलाई सम्पन्न बनाउनु पर्यो कि परेन? 35 वर्षसम्म एउटा व्यक्तिले चुनाव जित्छ अनि गौरव गर्छ कि मेरो ठाउँमा सुकुम्बासीहरू छन्, यहाँ त सुकुम्बासीहरू डराए, फलानु मान्छे आयो र सुकुम्बासी डराए।
डोजर आतङ्कको ट्याग दिए फेरि।
35 वर्षसम्म देशमा त्यो क्षेत्रबाट जितिरहेको मान्छेले सुकुम्बासी समस्या समाधान किन नगरेको? त्यहाँका सुकुम्बासीहरूलाई किन लाल पूर्जा नबाँडेको? यदि अवस्था छैन भने सुकुम्बासीहरूलाई तिमीहरू यो यो उपाय अपनाउन सक्छौ भनेर किन एउटा आउटकम नदिएको? समस्या राखिरहने, गरिबी पालिरहने, सुकुम्बासीलाई यथास्थितिमा राखिरहने अनि त्यो यथास्थिति बादमा त्यो गरिबीमा त्यो दुःखमा राजनीति गर्ने, म तिमीहरूको मसिहा हुँ भने जस्तो गरेर देखाउने, 35औं वर्षसम्म त्यो गर्ने। अब त्यो ब्रेक हुनुपर्छ। अब त्यो ब्रेक हुनका निम्ति
ब्रेक गर्ला नि त बालेन शाहले भने क्या, काठमाडौँबाट गएर काठमाडौँका जनताले जसरी सुरु सुरु भोट हालेर जित्नुभयो नि, चमत्कारिक जित भयो नि बालेन शाहको, त्यो झापा पासमा हुन सक्ला भने।
अवश्य यो त त्यो काठमाडौँबाट गएर होइन क्या, केपी ओलीको मतदान क्षेत्र कहाँ हो, कहाँ मतदान गर्नुहुन्छ तपाईँलाई थाहा छ? केपी ओलीले भक्तपुरमा मतदान गर्नुहुन्छ, उहाँ चाहिँ कहाँको? मान्छेको ठेगाना भनेको कहाँबाट कसले मतदान गर्छ भन्ने कुरा हो कि होइन? उसले जहाँबाट मतदान गर्छ त्यहाँ हो उसको ठेगाना। भने उहाँ चाहिँ काठमाडौँको भक्तपुर जिल्लाबाट उहाँ मतदान गर्नुहुन्छ अनि उहाँ चाहिँ भक्तपुरको हुनु भएन। बालेन शाहले काठमाडौँबाट मतदान गर्नुहुन्छ, उहाँ चाहिँ काठमाडौँको हुनु। नेपालको संविधान त जो व्यक्ति पनि जहाँबाट उठ्न पाउने एउटा कानुनी प्रावधान छँदैछ, एउटा कुरा। अब नैतिक कुरा रहँदाखेरि पनि यो चाहिँ एउटा च्यालेन्ज हो के, जस्तो जसले सेफ राजनीति खोज्छ नि, सेफ राजनीति गर्न खोज्ने व्यक्तिले उसले त आफ्नो सुरक्षित ठाउँ हेर्छ क्या, सेफ ठाउँ हेर्छ। काठमाडौँमै कतै काठमाडौँको भोटर्स काठमाडौँमै कतै हो त्यहाँ हेर्छ।
काठमाडौँ 2 नै थियो नि त सुरक्षित बालेन शाहको हकमा त।
त्यो चाहिँ च्यालेन्ज होइन, उनले च्यालेन्जको राजनीति गरेका छन्।
बालेन शाहले
हो, उनले च्यालेन्जको राजनीति गरेका छन्। उनले चाहिँ हो
ठुलै पहाड चट्टानलाई निवर्तमान प्रधानमन्त्रीलाई हराएर प्रधानमन्त्री बन्ने दाउमा हुनुहुन्छ होइन?
त्यो केवल निवर्तमान प्रधानमन्त्रीलाई मात्रै होइन, त्यो भ्रष्टाचारको विशाल पहाडलाई फोड्न खोजिरहेका छन्। त्यो भ्रष्टाचारको महल खडा गरिएको छ र त्यसको नेतृत्व जसले गरिरहेको छ त्यो महललाई, भ्रष्टाचारको महलमाथि एक मुक्का हान्न खोजिरहेका छन्। त्यो मुक्कामा प्रत्येक व्यक्तिले, त्यो बालेनले हानेको मुक्कामा प्रत्येक व्यक्तिले घन्टीमा छाप हालेर साथ दियो भने त्यो भ्रष्टाचारको विशाल चट्टान र त्यो भ्रष्टाचारको महल ती मुक्का मुक्काले ध्वस्त हुनेछ र टुटफुट भएर जानेछ। त्यो पूर्व प्रधानमन्त्री केपी ओलीका विरुद्धमा भनेर तपाईँ यो शब्द युज नै नगर्नुहोस्। यो भ्रष्टाचार, अविकास, यो चाहिँ नि असमृद्धि, नेपाली नागरिकहरूलाई नेपाल बस्न नपाउने अवस्था सिर्जना गर्ने, युवाहरूले देशमा भविष्य नदेख्ने, दुई चारवटा बाटो बनाएका भरमा देशलाई विकास गरे भन्ने र देशलाई पछौटेमा राखिराख्ने, सुकुम्बासी वर्षौँ वर्षसम्म पाल्ने, सुकुम्बासी आयोग बनाउने, त्यही आयोगमा आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्ने, आफ्ना मुठीभरका कार्यकर्ताहरूलाई निजी राज्यको चाहिँ रकम दुरुपयोग गर्ने, यो एउटा बेथितिको विशाल चट्टान छ नि, त्यो चट्टानका विरुद्धको प्रहार हो। यो केवल पूर्व प्रधानमन्त्रीलाई का ठाउँमा भिड्न गएको होइन।
के त्यो सम्भव होला? फागुन 21 गते रबि लामिछानेले भने जस्तै, तपाईँको सहकर्मीले भने जस्तै के त्यो सम्भव रहला? सुनामीले सबैलाई बढार्ला?
आज माघ 27 गतेसम्म त्यो सम्भव छ। माघ 27 गतेसम्म बालेनको पक्षमा लहर छ। आजको दिनसम्मको विश्लेषण, योभन्दा फर्दर राजनीतिका कुकर्महरू म बुझ्दिनँ। राजनीतिमा कस्ता कस्ता नीच खेल खेलिन्छन् त्यो मलाई विश्लेषण गर्नु पनि छैन। तर आजको ग्राउन्ड रियालिटी तपाईँलाई बताइदिन्छु। नेकपा एमालेका पुराना कार्यकर्ताहरू थकित भइसकेका छन्, थाकेका छन्। अनि नयाँ जेनजी पुस्ताका अथवा 10,000 भन्दा ज्यादा नयाँ भोटर्सहरू त्यहाँ इनलिस्टेड भइसकेका छन् मतदाताको सूचीमा। त्यस्तै गरी त्यहाँ चाहिँ नि यो विद्या भण्डारी लगायत नेकपा एमालेमा विरोधी पक्षहरू जो थिए, अस्ति विद्या भण्डारीलाई चाहिँ त्यहाँ बहिष्कृत गरियो पार्टीमा, त्यो पक्ष एउटा असन्तुष्ट पक्ष उनका विरुद्धमा छ। अर्को कुरा त्यहाँ नेपाली कङ्ग्रेस लगायत त्यहाँका अरू दलहरूले पनि यसपटक हामीले मत परिवर्तन गर्नुपर्छ भनेर जो आफ्नो विचारलाई भित्रभित्र इन्टर्नली जाहेर गरेका छन्। यो माहौल हो, मैले माहौल तपाईँलाई बताइदिएको कसरी उनले जित्न सक्छन् भन्ने। अब तपाईँ गौरीगञ्ज लगायतको गौरादहदेखि तरको एरियालाई तपाईँले हेर्नुभयो भने त्यहाँ स्पष्टत 80% त्यहाँको मत परिवर्तनका पक्षमा झर्नेछ। गौरादहभन्दा माथि तपाईँले कुरा गर्नुभयो भने कमल गाउँपालिका, कमल र यता गौरादह नगरपालिकाको एरियामा त्यहाँ असन्तुष्ट एमालेका हरू प्रशस्त मात्रामा भेटिएको हुनाले त्यहाँबाट एमालेकै ती मुठीभरका कार्यकर्ता बाहेक आम कार्यकर्ताहरूले, आम मतदाताहरूले, पहिला एमालेमा भोट हाल्ने मतदाताहरूले परिवर्तनका पक्षमा हाल्दैछन् भने अब यहाँ परिवर्तनले अवश्य जित्छ भन्ने आजका दिनसम्म देखिएको छ।
भनेपछि तपाईँले जुन बालेन शाहले जित्ने आधार दिनुभयो नि होइन, यति बेला छ नि प्रचार कार्यालय, एमालेकै प्रचार कार्यालयमा बालेनले गएर भोट माग्नुभयो घन्टीको लागि, त्यहाँका एमाले समर्थकहरू कार्यकर्ताहरू जिल परे नि, कस्तो राजनीतिक सरकार संस्कार भने मान्छेले प्रशंसा गरे नि, के भन्नुहुन्छ?
हो हजुर, हो नि। अब उसले अर्को पक्षले चाहिँ हरेक दिन घृणाका स्पिचहरू, हेट स्पिचहरू प्रसारण गरिरहेको छ होइन, एन्जाइटी उसले देखाइरहेको छ। एन्जाइटी मार्फत उसले आफ्ना चाहिँ आफ्नो हारेको मनोबल गिरेको उसले देखाइरहेको छ अर्को पक्षले। तर बालेन शाहमा त्यो मनोबल एकदम उच्च छ, सगरमाथा जस्तै उच्च मनोबल छ उनमा, र उनले चाहिँ आफ्नो प्रतिपक्षलाई पनि गएर भोट मागिरहेका छन्। उनले चाहिँ नि शालीन भएर भोट मागिरहेका छन्, हामी यसरी देशमा विकास गर्छौँ भनेर उनले सङ्केत देखाइरहेका छन् होइन। तर प्रतिपक्ष के छ? एन्जाइटीमा छ। एन्जाइटी हुँदा एन्जाइटीमा परेकोले चाहिँ कुनै पनि बेला दुर्व्यवहार गर्न सक्छ होइन। एन्जाइटीमा परेकोले बिस्तारै त्यो एन्जाइटी बढ्दै जाँदाखेरि आफैप्रति पनि घात गर्न सक्ने त यो चाहिँ यो मेडिकल्ली पनि प्रुभ भएको चिज हो होइन।
एन्जाइटीले घाटा गर्छ त केवल त्यही व्यक्तिलाई जो व्यक्तिसँग एन्जाइटी छ।
हो, त्यो एन्जाइटीले चाहिँ अरूलाई पनि घाटा गर्दै जान्छ होइन, आफ्नो ग्रुपलाई, आफ्नो सर्टेनलाई घाटा गर्दै जान्छ एन्जाइटी होइन। त्यो एन्जाइटी अहिले देखिएको छ, त्यो त्रास देखिएको छ, त्यो मनोबल गिरेको देखिएको छ। अब त्यसै हुनाले उनीहरूले एकातर्फबाट हेट स्पिच प्रसारण गर्छन् भने, घृणाको राजनीति गरिरहन्छन् भने, त्यहाँ उनीहरूले चाहिँ गुइठे भनेर त्यहाँका आफ्ना मतदाताहरूलाई हेपिरहन्छन् होइन, त्यहाँ 35औँ वर्षसम्म सुकुम्बासी पालिरहन्छन् भने अर्कोतर्फ जसले परिवर्तन भनेको छ, जसले रूढीलाई ब्रेक गरेर देशलाई प्रगतिको नयाँ पथमा अगाडि लानुपर्छ भनिरहेको छ, उसले चाहिँ के गर्छ? सौहार्दपूर्ण। यो त केवल एउटा प्रतिस्पर्धा मात्रै हो नि त, चुनाव भनेको केवल प्रतिस्पर्धा होइन, लोकतान्त्रिक प्रक्रिया हो, चुनावी प्रति यसलाई सौहार्दपूर्ण रूपमा अँगाल्नु पर्ने हो नि त।
लोकतान्त्रिक प्रक्रिया।
यदि केपी ओलीको सही सलामत विचार थियो भने ठिक छ, मेरो ठाउँमा चाहिँ कोही अरू मान्छेहरू जोसुकै आउन्, हामी सौहार्दपूर्ण प्रतिस्पर्धा गर्छौँ, जसले जित्छ त्यसलाई ठिकै छ, जनताले जसलाई अभिमत दिन्छन् त्यसलाई स्वीकार्नुपर्छ भनेको भए त्योभन्दा ठुलो विचार के हुन्थ्यो होला?
त्यहाँका जनताले चाहिँ केही एमालेका समर्थकहरूले कार्यकर्ताहरूले के भन्नुभएको छ भने टुरिस्ट उम्मेदवारलाई हामी दिँदैनौँ, हाम्रो अघि पछि जहिले पनि हुने भनेको केपी शर्मा ओली हो, यो दमक बनाइदिएकै केपी शर्मा ओलीले हो भन्ने किसिमको मानसिकता भएका मान्छेहरू पनि त त्यहाँ हुनुहुँदो रहेछ नि त। त्यो अवस्थामा त गाह्रो पर्ला नि, चुनौती छ होला नि त बालेन शाहलाई त।
त्यो त मैले अघि बताइसकेँ, किनकि टुरिस्ट भनेको चाहिँ के आधारमा टुरिस्ट भन्ने, घर भएको छ कि छैन भन्ने आधारमा हो कि आफ्नो एड्रेस होइन, आफ्नो आफूले मतदान कहाँ गर्छ, आफ्नो भोटर लिस्टमा नाम कुन ठाउँमा छ त्यो हेरेर टुरिस्ट भन्ने हो कि के आधारमा? जन्मेको पनि होइन उहाँ, केपी ओली दमक एरिया त्यो जुन क्षेत्र नम्बर 5 छ झापाको, त्यहाँ उहाँ जन्मेको पनि होइन, उहाँको बसोबास पनि होइन, उहाँको मतदाता कार्ड पनि छैन त्यहाँको, अनि भक्तपुरको छ।
त्यहाँ जन्मेको होइन, मतदाता कहाँ त भक्तपुरको होला होइन।
भनेपछि को टुरिस्ट को न टुरिस्ट, यस्तो चाहिँ नि निम्न स्तरीय विचारहरू प्रसारण गरेर घाटा आफैलाई हुने हो। त्यसैले टुरिस्ट भन्ने जुन प्रसारण गर्न खोजेका छन् त्यो प्रत्युत्पादक, त्यो बुमऱ्याङ हुनेवाला छ, त्यो आफैप्रति आएर त्यो बाणले आफैले आफ्नै छातीमा छिया छिया बनाइदिनेछ, यस्तो विचारहरू प्रसारण।
बतासे अन्डाबाट चल्ला निस्किँदैन भन्नुभएको छ। बतासे अन्डा चाहिँ कसलाई भन्नुभएको हो?
होइन, उहाँले जे भनेर बतासे अन्डा भनेर भन्नुभएको छ नि, त्यो उहाँले आफूलाई फर्टाइल अन्डा, एउटा उर्वर अन्डा भन्न खोज्नु भएको होला।
यो
उहाँहरू चाहिँ वर्षौँदेखि सिंहदरबारमा, 35औँ वर्षदेखि सिंहदरबारमा उहाँहरू बसिरहनु भएको छ। त्यसैले उहाँहरूलाई के लाग्छ भने यो सिंहदरबार त हाम्रो पेवा हो, अर्को मान्छे यो सिंहदरबारमा आउनु हुँदैन, हामीले नै पालो पालो गरेर यो सिंहदरबारको शक्ति, यो रजगज, यो ओज, यो पावर होइन, यो इकोनोमिक्स, यो अर्थतन्त्र, यसलाई हामीले प्रयोग गर्नुपर्छ भन्ने एउटा मिसकन्सेप्सनबाट एउटा चाहिँ उहाँ त्यसले ग्रस्त हुनुहुन्छ होइन। त्यसैले उहाँले अरूलाई के गर्नुहुन्छ, बतासी अन्डा भन्नुहुन्छ। तर उहाँले के कुरा बुझ्नुहुन्न भने एउटा जनताको अभिमतले 63औँ 64औँ हजार भोट ल्याएर काठमाडौँका नागरिकहरूले मत दिएर काठमाडौँको मेयरमा निर्वाचित गरेको जनताको अभिमतले माथि राजनीतिमा उठेको एउटा उर्वर अन्डालाई उहाँले चिन्न सक्नु भएन। यही नै हो गलत भनेकै यही हो। उहाँले आफ्नो पार्टीभित्र पनि ती व्यक्तिहरूलाई चिन्न सक्नु भएन। जब भीम रावलले होली वाइनको नाटक काठमाडौँका स्टार होटलमा मञ्चन गरियो र यिनीहरूले होली वाइन खाए। भीमरावलले त्यसैको प्रश्न उठाउँदाखेरि पार्टीबाट निष्कासनसम्म हुनु पर्यो होइन। जसले प्रश्न उठाउँछ, प्रश्न उठाउनेलाई पार्टीबाट निष्कासन गरिन्छ। जसले प्रश्न उठाउँछ देशका नागरिकहरू र भ्रष्टाचार भयो है, भ्रष्टाचार नगर भनेर माइतीघर मण्डलामा, बानेश्वरमा राज्य संरचनाप्रति, प्रधानमन्त्रीप्रति प्रश्न उठाउँछ, त्यसका शिर र छातीमा गोली हानिन्छ भने बतासे अन्डाको हो र उर्वर अन्डाको हो, यहाँबाट स्पष्ट छुट्टिन्छ। यिनै क्रियाकलापहरूबाट, यो मुखले भनेर हुँदैन, कर्मले बतासे र उर्वर भन्ने छुट्टिने हो।
हेर्नुहोस् न, यो देशले चाहिँ यति बेला छ नि लुसिफर खोजेको छैन भन्नुहुन्छ त नेताहरू, देश जलाउने खोजेको छैन भन्नुहुन्छ। एकचोटि देश जलाउ, सिंहदरबार जलाउँछ त भन्नेकै हो नि बालेन शाहले, होइन?
त्यो प्रसङ्गै अर्को थियो, त्यो प्रसङ्ग अर्कै थियो, त्यसको मेटाफोर अर्कै थियो, त्यसको युटिलिटी अर्कै थियो होइन, त्यसलाई अर्कै हिसाबले उनीहरूले प्रयोग गरिदिए।
स्ट्याटस आएको हो नि।
तर उनले भनेको कुरा कहीँ न कहीँ आएर त उनले जुन बेला जे भनेका थिए नि, त्यो त ग्राउन्ड रियालिटी त त्यही रहेछ नि त। नागरिकहरूमा एउटा विस्फोट त भएको रहेछ नि। जबकि केपी ओली र शेरबहादुर देउवाले जब गठबन्धन गरेर सरकार बनाए नि, त्यो सरकार बनाइसके पछाडि उनीहरूको पहिलो एजेन्डा के थियो? संविधान संशोधन होइन। संविधान संशोधनका लागि केपी ओलीले प्रचण्ड र रासोपासँगको गठबन्धनलाई तोडेर केपी शेरबहादुर देउवासँग उनले गठबन्धन गरेका हुन् नि होइन। त्यो संविधान संशोधनतर्फ उनले पाइला बढाए हो। गलत कुकर्म गर्दै जाँदाखेरि जनताहरूमा एउटा आक्रोश बढ्दै गएको थियो, त्यो विस्फोट भएको। त्यो सिंहदरबार जलाउने भनेर तपाईँले हेर्नुभयो भने अहिले सिंहदरबार जलाउने को रहेछ त? अस्ति एउटा सिंहदरबार जलाउने एउटा कसलाई चाहिँ पक्रियो अरे, एमालेको कार्यकर्ता रहेछ भनेर सामाजिक सञ्जालमा आइरहेको त मैले पनि पढाएको थिएँ त। सिंहदरबार जलाउने त एमाले कार्यकर्ता देखिरहेको छ त अहिले सामाजिक सञ्जालमा, को रहेछ त सिंहदरबार जलाउने?
यही भित्रका नेपाली नागरिक कोही कार्यकर्ता थिए, कोही फलानु पार्टीका थिए, कोही ढिस्कानु पार्टीका थिए। नेपालीले जलाएको हो त्यो छैन, मान्छेले फेरि विदेशी अमेरिकी एजेन्टले जलायो पो भन्छन् त फेरि।
होइन, यो त के भने अघि भनिसकेँ कि यो चाहिँ नि म्यानिपुलेसन गरिएको चिजबिजहरूलाई क्या, यसलाई चाहिँ नि ब्लेम लगाइन्छ क्या, अर्कालाई ब्लेम लगाइन्छ, कर्म आफूले गरेको हुन्छ त्यसको ब्लेम चाहिँ विदेशी भनेर लगाइन्छ। अब यो उनीहरूले सिकेका छन्, पोलिटिकल गेम, पोलिटिकल खेल सिकेका छन्। यिनीहरूलाई नै, यिनै पार्टीका नेताहरूलाई कुन काङ्ग्रेसका नेताहरूको घर कहाँ छ, एमालेका नेताहरूको घर कहाँ छ भन्ने कुरा उनीहरूलाई नै थाहा थियो अन्तरमा। र एकअर्कामा यिनीहरूप्रति घृणा पनि थियो। यिनीहरू माथि शेरबहादुर देउवा र केपी ओली चाहिँ माथि सत्तामा मिलेर बसेका थिए, तर जनताहरू टोटल्ली पूर्ण रूपमा काङ्ग्रेस र एमालेका भोटर्सहरू पूर्ण रूपमा फ्याक्सन थिए, उनीहरू विघटित थिए, एक भएका थिएनन्, केवल टाउको मात्रै केपी ओली र शेरबहादुर देउवा मात्रै जोडिएका थिए। त्यसैले उनीहरूले एक अर्काका घर जलाउन उनीहरू उत्साही भएका हुन सक्छन्। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो जल्ने दिन किन आयो, कसरी आयो? एक्कासी अब म ल बुटुटु कुदेर गएर म सिंहदरबार जलाइदिन्छु भनेर कोही मान्छेले गयो, त्यसको कन्टेक्स्ट हेर्नुपर्छ पर्दैन। त्यसको कन्टेक्स्ट के थियो? वर्षौँदेखि उनीहरूले गरेको अविकास, उनीहरूले गरेको भ्रष्टाचार, नेपाली नागरिकहरूलाई देशबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेको होइन। एउटा सानो बच्चा 18-19 वर्षको घरको छोरो घरकी छोरी घरमा बस्न पाउँदिन, सात समुद्र पारी जानुपर्छ, होमसिकमा कतिपय उतै आत्महत्या गरेर मरिरहेका छन्। देशको दुर्दशा कहाँबाट कहाँ छ, संसारका विभिन्न देशका गल्ली गल्लीमा नेपालीहरू सडक बढारिरहेका छन्, टोयलेट सफा गरिरहेका छन्, कुनै देशमा गएर इज्जतिलो काम गर्न पाइरहेका छैनन् नेपाली। यो सिचुएसन कसले खडा गर्यो? यसको आक्रोश प्रत्येक व्यक्तिको अन्तस्करणमा थियो कि थिएन? हो, त्यो आक्रोशको परिणाम र त्यो आक्रोशमा अझ 2-4 दिन अगाडि 23 गतेको घटना हुनुभन्दा 3-4 दिन अगाडि नेकपा एमालेको चाहिँ त्यहाँ एउटा महाधिवेशन जस्तो गोदावरीमा त्यहाँ चलिरहँदाखेरि उनकै मन्त्रीले, कोशी प्रदेशका मन्त्रीले एउटा बच्चालाई गाडीले ठोकेर हानेको होइन, जखमा घाइते बनाइदिएको होइन। त्यसलाई केपी ओलीले त्यसै दिन के भने, सामान्य ठोकठाको यसलाई राजनीतिकरण गर्नु। हेर्नुहोस् त, स्पष्ट रूपमा देखिरहेको छ एउटा बच्चीलाई गाडीले हाने हो। यस्ता यस्ता एउटा राज्यको अभिभावक भएर, देशको अभिभावक भएर यस्ता कुराहरूलाई राजनीतिकरण, एउटा दुर्घटना हुन्छ, त्यो दुर्घटना हो, त्यो दुर्घटना जसले गराएको त्यसलाई यातायात नियमावली अन्तर्गत कारवाही हुन्छ भन्न किन प्रधानमन्त्रीले सक्दैन? यो हो।
किन बचाउ गरे भन्ने कुरा नि।
अब यस्ता त यी त सामान्य केस हुन्। अब यहाँभन्दा ठुला ठुला दुर्घटनाहरू घटेका छन् देशमा, भ्रष्टाचारका काण्डहरू घटेका छन् होइन, मान्छेका ज्यान मार्ने केसहरू घटेका छन्। ती सबैमा उनीहरूले आफ्नो साइडलाई बचाउ गरेर अन्यायलाई प्रेरित गरेका छन्। न्यायको राज्य छैन यो देशमा। परिवर्तन त आयो, परिवर्तन आए पनि उनीहरूले न्याय स्थापित गर्न सकेनन्, त्यो परिवर्तनलाई संस्थागत गर्न सकेनन्, त्यो जे परिवर्तन आयो त्यसमा युवाहरूलाई विश्वास दिलाउन सकेनन् कि यो परिवर्तन मेरो पक्षमा छ, मेरो भविष्य यो देशमा छ, म यो देशैमा बसेर मेरा आमा बाबुको, आमाको एउटा फाटेको चोलोलाई फेरिदिन सक्छु भन्ने आशा र त्यो विश्वास नेपाली युवाहरूमा उनीहरूले भरिदिन सकेनन्। त्यसको परिणामस्वरूप युवाहरू सडकमा आए। जुन दिन युवाहरू सडकमा आए, यिनीहरूले ताकी ताकी टाउको र छातीमा गोली हानेर सडकमै गर्लम गर्लम जनताका छोराहरूलाई, नागरिकहरूलाई ढाले। त्यसको परिणामस्वरूप 24 गते आयो। त्यो कुरा यिनीहरूले नबुझेर यिनीहरू केवल के गर्छन्, यसलाई म्यानिपुलेसन गर्छन्, यसलाई प्रोभोक गर्छन् र भन्छन् कि 24 गते फलानाले देश जलायो, फलानाले सिंहदरबार जलायो। यिनीहरूले त्यही कुरालाई मात्रै हाइलाइट गर्छन्। यिनीहरू 23 गते भन्दैन। त्यसैले यिनीहरू राजनीतिक अपराधीहरू हुन्। यस्ता राजनीतिक अपराधी हो यिनीहरू।
राजनीतिक अपराधी यी नेताहरू, सरकारमा रहेका नेताहरू तत्कालीन।
23 गतेको घटनालाई चाहिँ नि राम्रोसँगले एक्सप्लेन नगरिकन 23 गते किन युवाहरू सडकमा निस्किए, किन असन्तुष्टि जाहेर गरे, किन युवाहरूले भ्रष्टाचारका विरुद्धमा प्रश्न उठाउँदा टाउकोमा गोली खानु पर्यो भन्ने कुरा विश्लेषण नगर्नेहरू राजनीतिक अपराधी
उच्चस्तरीय जाँचबुझ आयोगले फेरि 25 दिन थप समय मागेको छ। चुनाव अघि त यो प्रतिवेदन आउने छानकाट देखिएन नि, यसको सङ्केत के हो?
हो। स्पष्ट देखिँदैन, किनभने
किन जाँचबुझ, किन सरकारले चाहिँ दिन सकेन, किन म्याद थपेको थपेको गरिरहेछ सरकारले? सुशीला कार्कीको सरकार किन असफल भयो यस मानेमा चाहिँ?
यो सरकारलाई दोष नदिनुहोस्। यो के हो भने यो चलन हो के। जस्तो 2046 सालमा पनि त राजनीतिक परिवर्तन भयो, त्यसपछि मल्लिक आयोग बन्यो होइन, मल्लिक आयोगको प्रतिवेदन आजसम्म पढ्न पाएको छैन। 2062-63मा पनि त नेपालमा परिवर्तन भयो, गणतन्त्र आयो, रायमाझी आयोग बन्यो होइन। रायमाझी आयोगले कसलाई त्यति बेला चाहिँ नि कमल थापाहरूलाई चाहिँ नि कारबाही गर्ने भनेर गरिएको, सिफारिस गरिएको थियो भनिन्छ, त्यो प्रतिवेदनै सार्वजनिक गरिएन। अनि त्यो प्रतिवेदन लुका भनेको जब जब देशमा ठुला ठुला राजनीतिक परिवर्तन हुन्छन्, परिवर्तन भइसकेपछि परिवर्तनका पक्षधरहरूले पुराना पक्षधरहरूलाई कारबाही गर्नुपर्छ भन्छ, तर गर्दैन। यस्तो प्रकारको कुरीति र कुव्यवस्था नेपालमा स्थापित गरिएको छ होइन। यो
यो प्रतिवेदन सार्वजनिक नभएर ती अपराधी भनिएका 76 जनाको हत्यारा र त्यसको मतियार भनिएकाहरू चुनावमा होमिँदैछन्। फेरि भविष्यमा चाहिँ उनीहरूलाई दोषी करार गर्यो भने जेल जानु पर्यो भने उपनिर्वाचन हुन्छ, फेरि खर्चिलो भएन भने राज्यको सम्पत्ति गएन फेरि।
यो चाहिँ यस्तो हन्टिङटन भन्ने विश्वका विख्यात राजनीतिज्ञ विद्वान छन् होइन। उनले के भन्छन् भने जब ठुलो राजनीतिक परिवर्तन हुँदा, सत्ता परिवर्तन हुँदाखेरि नयाँले पुरानोलाई कारबाही गर्यो भने पुरानोको पक्षमा पनि केही न केही शक्ति त हुन्छ नि, त्यो शक्ति सडकमा आउँछ र त्यहाँ कन्फ्रन्टेसन र गृहयुद्धमा देश जान सक्छ। त्यसैले परिवर्तन भएको नयाँ शक्तिले पुरानो शक्तिले कारबाही गर्दैन भनेका छन् हन्टिङटनले।
ए
यो चाहिँ नेपालमा यस्तै प्रकारको राजनीतिक चाहिँ यो संस्कार स्थापना गरिएको छ 48 सालदेखि 62-63 तपाईँलाई मैले भर्खरै भनिसकेँ हो।
कारबाही नगर्ने, पुरानाहरूलाई कारबाही नगर्ने, गल्ती गरे पनि नगर्ने।
यो चाहिँ प्रतिवेदनै सार्वजनिक नगर्ने यस्तो प्रकारको छ। र अहिलेसम्म तपाईँ स्पष्ट हुनुहोस्, फागुन 21 गतेभन्दा अगाडि यो प्रतिवेदन कुनै पनि हातमा सार्वजनिक हुँदैन
गौरीबहादुर कार्कीले त म आफै सार्वजनिक गर्छु, म आफै कार्यान्वयन गर्छु भन्नुभएको छ, हिम्मत देखाउनु भएको छ, हजुरले सुन्नु भएको छ कि छैन?
हो। त्यो कार्यान्वयन त उहाँले कसरी गर्नु, सार्वजनिक गर्न पनि उहाँलाई चाहिँ नि दबाब पर्छ।
यदि सरकारले लागू मतलब एक्सनमा उत्रिएन भने म आफै सार्वजनिक गर्छु भन्नुभएको छ उहाँले।
ठिक छ, उहाँले सार्वजनिक गर्नुभयो भने त्यो धेरै ठुलो हृदय लिनुभएको, धेरै ठुलो आँट लिनुभएको, तर एउटा व्यक्तिले कारवाही कसरी गर्छ त्यो अलगै कुरा भइहाल्यो।
तर सार्वजनिक गर्न सक्नुहुन्छ नि त, आफूले बनाएको प्रतिवेदन सार्वजनिक गर्न कुन गाह्रो
उहाँले होइन, उहाँले सार्वजनिक गर्न त्यहाँ पनि अरू इथिकल कुराहरू छन्, त्यति सजिलो छैन। उहाँले जसरी सार्वजनिक गर्छु भन्नुभयो नि, सार्वजनिक गर्ने एक दुईवटा एजेन्डाहरू उहाँले गर्न सक्नुहुन्छ, त्यो होल प्रतिवेदन सार्वजनिक गर्न उहाँलाई धेरै कुराको त्यहाँ चाहिँ नि चुनौतीहरू आउँछ,
बाधा हुन्छ। भनेपछि
त्यो सार्वजनिक हुँदैन। तपाईँ स्पष्ट हुनुहोस्, फागुन 21 गतेभन्दा अगाडि यो प्रतिवेदन सार्वजनिक हुँदैन। यो नेपालमा यस्तै राजनीतिक संस्कार बसाएकोले यस्तो भएको हो,
बालेन शाहलाई हराउनकै लागि अथवा बालेन शाहलाई रासोपाको एउटा ललिपपको लागि मात्र झापा पठाएका हुन् भन्ने किसिमको आरोप लगाइरहेका छन् एमालेकै नेताहरूले रबि लामिछानेलाई। रबि लामिछानेले के बालेन शाहमाथि अन्तर्घात गर्न खोज्ने भएको हो?
बिल्कुलै होइन। यो चाहिँ नि अब फेरि पनि भनिदिउँ कि यो यहाँभित्र फ्याक्सन गराइदिनको निम्ति होइन, यहाँ यस्ता कुराहरू अनावश्यक कुराहरू भित्र घुसाइदिएर जुन एकता छ त्यो एकता फ्याक्सन गर्नको निम्ति। जसरी अस्ति मेरो त इच्छा थियो कि रबि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एउटा मञ्चमा आउन्, मैले त्यो देख्न चाहन्थेँ र देशभरि उनीहरू कम्तीमा पनि 15वटा आमसभा गरेर हिँड्नु, तब देशमा कस्तो उभार आउँछ र देशले नागरिकहरूले खोजेको परिवर्तन कसरी साक्षात्कार हुँदै जान्छ भन्ने कुरो मेरो इच्छा थियो। फलतः त्यो कुलमान घिसिङ त्यहाँ अट्न सक्नु भएन, त्यो अर्कै कुरा भयो। तर पनि अहिले बालेन शाह र रबि लामिछानेको बिचमा केही कुराहरू ल्याएर फाटो गर्ने प्रयत्न गरिएको, त्यो किमार्थ अहिले सम्भव छैन। भविष्यमा के हुन्छ, भविष्यको राजनीति कता जान्छ त्यो फरक प्रसङ्ग भयो। तर अहिलेको कन्टेक्स्टमा त्यो किमार्थ सम्भव छैन, किनभने बालेन शाहमा मात्र होइन, समग्र यो परिवर्तनको र वैकल्पिक राजनीतिमा देश तथा विदेशमा रहनुभएका तमाम नेपाली, करोडौँ नेपाली युवाहरूले, नेपाली नागरिकहरूले आशा गरेका छन्, भविष्य देखेका छन्। त्यो आशा र भविष्यमाथि तुषारापात हुन लिडर्सहरूले पनि दिँदैन।
भनेपछि अन्तिममा चाहिँ अन्तिम प्रश्न चाहिँ T20 विश्वकप प्रतियोगिता भारतको मुम्बईमा भइरहँदाखेरि नेपाल र इङ्ल्यान्ड आम्ने सामने भिड्दै गर्दाखेरि चाहिँ केही मिनट अगाडि, केही समय अगाडि क्रिकेट स्टेडियममा जुन नारा गुन्जियो नि बालेन शाहको पक्षमा, के भन्नुहुन्छ?
युवाहरूले देशभरि, संसारभरि, विश्वभरि नै युवाहरूले खोजेकै एउटा विकल्प र परिवर्तन हो। किनकि त्यो पुरानो रूढीले होइन एउटा क्यान्सर जस्तो जरा गाडेर देशमा बसेको छ। त्यो क्यान्सरलाई समग्र रूपमा नहटाइकन त्यो शरीर हेल्दी हुँदैन, नत्र त्यसले पुरै शरीरलाई नै मारिदिन सक्छ। त्यो क्यान्सर अब फैलिँदै गयो, 35 वर्षसम्म त क्यान्सरले जरा गाड्यो, राजनीतिक क्यान्सरले। त्यो राजनीतिक क्यान्सर अब यहाँबाट अझै शरीरका अरू अङ्गमा फैलिँदै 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 गयो भने यो अविकास र दुर्गति, यो सोमालिया, यो साउथ सुडान जस्तो यो गृहयुद्धको गर्तमा फस्न सक्नेछ र देशले अविकासको एकदमै लामो श्रृङ्खला ल्याउनेछ। यसले कहिले इन्डिया कार्ड र कहिले चाइना कार्ड खेलेर विश्वमञ्चमा नेपालको उपस्थिति पनि कमजोर गराउनेछ। तपाईँ अहिले हेर्नुहोस् त, पहिला पहिला नेपाल संयुक्त राष्ट्र सङ्घको चाहिँ अस्थायी सदस्य, यो सचिव सेक्रेटरिएट होइन सचिवालयको, त्यसको अस्थायी सदस्यसम्म नेपाल दुई दुई पटकसम्म पुगेको छ। तर अहिले संयुक्त राष्ट्र सङ्घ त के, विश्वमञ्चमा नेपाललाई कुनै देशले गन्दा पनि गन्दैन। अहिले विश्वमञ्चमा नेपालको उपस्थिति अत्यन्त कमजोर र नाकामिलो उपस्थिति छ। कसले गर्दा भएको हो? विगत 2072 सालदेखि 82 सालसम्मको 10 वर्षको समयमा त 6 वर्ष त केपी ओली नै प्रधानमन्त्री छन् त, उनले विश्वमञ्चमा नेपाललाई कहाँ पुर्याए? यी सबै प्रश्नहरू आउँदैनन्। केवल एकैचोटि मान्छेहरूले चाहिँ नि हामी पुराना राजनीतिज्ञ, नयाँहरू अनुभवहीनहरू आए, एजेन्डा छैनन् भनेर त्यत्तिकै हावाको भरमा कुरा गर्दा नेपाली युवाले पत्याउँछ। स्टेडियममा बसेको युवाले पनि त्यो व्यक्तिको नारा गुन्जयमान गर्छ, जो प्रति आशा छ, जसले नेपालको शिरलाई ठाडो गर्न सक्छ। नेपाल त आजभन्दा लिच्छवी कालमा नेपाल विश्वको टप कन्ट्रीमा पर्दथ्यो कि काठमाडौँ उपत्यका क्या हो।
लिच्छवी कालमा
लिच्छवी कालमा यहाँको यो काठमाडौँ उपत्यकामा जुन सुन चाँदीको भण्डारण थियो, यहाँको चाहिँ जुन आर्थिक उन्नति थियो नि, हो अंशुवर्माको पालामा नेपाल त्यो अवस्था।
अंशुवर्माको पालामा
अब मध्यकालमा पनि, मल्लकालमा पनि हामीले हेऱ्यौँ भने यहाँका चाहिँ निर्माण भएका पुरातत्वका यहाँका मन्दिरहरू होइन, यहाँ चाहिँ जोगाड गरेर राखेका सुन चाँदी हिरा जवाहरातहरू जे छन् नि, त्यो जवाहरातलाई तुलना गर्दा नेपाल एउटा टप कुनै तात्कालीन समयको टप कुनै राज्यको तुलनामा आउँथ्यो क्या। तर आज नेपाल सोमालियासँग तुलना गर्छन्, साउथ सुडानभन्दा पनि तल्लो अवस्थामा पुग्न लागेको छ होइन। मुद्रास्फीति बढेको बढै छ यो देशमा, युवाहरूले भविष्य देख्न सकेका छैनन् यो देशमा। कुनै पनि युवा, तपाईँको घरको, मेरो घरको, प्रत्येक घरको युवा, यिनै एमालेका समर्थक भन्ने अन्धभक्तहरू पनि आफ्नोलाई छोरालाई छोरीलाई अमेरिका र अस्ट्रेलिया पठाउनु पाएकोमा गर्व गर्दै सामाजिक सञ्जालमा स्ट्याटसहरू राखिरहेका हुन्छन्। भनेपछि हामीले हुर्काएका ती साना बाल्यकालदेखि हुर्काएका हाम्रा सन्तानहरू हाम्रो काखमै बसिरहन्न। अहिले त यहाँ लासले पनि छोरो कुर्न थालेको छ, लासले छोरो कुर्दैछ।
लास्टले।
सुभाषचन्द्र नेम्बाङ पहिलाका सभामुख मर्दाखेरि उनले पनि त, उनको लासले पनि त छोरो कुर्यो नि होइन, जल्ने बेलामा होइन। भनेपछि नेताहरूको पनि अभिगत त्यही छ, लासले छोराछोरी कुरिरहेको छ विदेशबाट, अब कहिले आउँछ र मेरो काजक्रिया गर्छ भनेर। त्यो अवस्था कसले सिर्जना गर्यो? यो दुःख, यो पीडा, यो वेदना, यो नेपालको निकृष्टतम अवस्था, यो आर्थिक अवनति, यो सबै कसले सिर्जना गर्यो? यसको लागि जिम्मेवार को छ? तपाईँ 35 वर्षदेखि उनीहरू पञ्चायतकाललाई, राणाकाललाई दोष दिएर हिँडिरहेका छन्, तर 35 वर्ष यता यो संसार एक्सपोज भइरहँदाखेरि, सामाजिक सञ्जालको यति धेरै उभार आइरहँदाखेरि, एकैछिनमा क्लिक गर्दा संसारभरिका न्युजहरू थाहा पाइरहँदाखेरि आज नेपालीहरू किन यसरी अवनतिमा बाँचिरहेका छन् होइन? यो सबै कुराको हिसाब किताब हुन्छ, एक एक हिसाब किताब हुन्छ र त्यो हिसाब किताब युवाले लिन्छन्। तपाईँले भन्नुभयो इन्डियाको वानखडे स्टेडियममा नेपाली युवाहरूले बालेन शाहको नाम लिए भन्नुभयो, त्यो बालेन शाह अहिले तमाम जगतभरि रहेका नेपालीहरूको आशा बनेको छ र त्यो आशामाथि हामीले तुषारापात गर्नु हुँदैन, समर्थन गर्दै मत जाहेर गर्नुपर्छ।
हस्, thank you so much, thank you so much.
धन्यवाद, नमस्कार।